तुलना गर्न योग्य छैन। ल हेर्नुहोस्, यस वर्तमान अहिलेको समयमा हामीलाई दुःखहरू हामीमाथि प्रकट हुने महिमासँग तुलना गर्न छैन, किनभने यो संसार अहिलेको समय, वर्तमानको समय भनेको अन्धकारको समय छ, दुःखको, टेन्सनको, फिक्करको, चिन्ताको छ। किनभने परमेश्वरले भन्नुभएको छ, हेर जब अन्तको समय आउँछ, धेरै दुःखहरू आउँछ, कष्टहरू आउँछ, राज्यको खिलाफ राज्य, अनि धार्मिकताको खिलाफ धार्मिकताको, भाइको खिलाफ भाइ, दाजुको खिलाफ दाजु, आमा बाउ, छोराछोरीको भिडन्ता गरि नै रहेका हुन्छन् भनेको छ। अनि यो अशान्तिको समय एउटै मात्रै उपाय छ हाम्रो, त्यसबाट विजय हुने, त्यो हो प्रार्थना। हालेलुया, हालेलुया। किनभने प्रार्थना त्यो शक्ति हो। त्यो प्रार्थना जब हामी त्यो शक्तिबाट हामी प्रार्थना किटानी गर्छौँ कुनै पनि कुरामा, चाहे तपाईँ कुनै पनि रोगमा, कुनै पनि बिमारमा, म पटक पटक भन्ने गर्छु नि तपाईँहरूलाई, कुष्ठघाती रोग लाग्दाखेरि येशू ख्रीष्टले दाबी गरेर प्रार्थना गर्नुभयो। ज्वरोको बिमार आयो, त्यहाँ पनि येशू ख्रीष्टले दाबी गर्नुभयो। अहिले पनि तपाईँ र मैले त्यो ज्वरोको बिमार कसैलाई छ भने इजी तरिकाले मत्ती चाहिँ 8:14 मा पढ्न सक्छौँ। त्यहाँनिर पत्रुसको सासू ज्वरोले थलिएकी थिइन्, उनीलाई परमेश्वरको पुत्र येशू ख्रीष्टले छुइदिनु भयो, उनी निको भइन् अनि टहल गर्न थालिन्, मिठो मिठो खुवाउन थालिन्। त्यस कारणले म तपाईँहरूलाई यो किन भनिरहेको छु भन्दाखेरि आजको दुःख सधैँ रहँदैन, परमेश्वरको महिमा अनन्त छ। हेर्नुहोस्, आज हामीलाई दुःख छ भनेर दुःख सधैँभरि रहँदैन। आज दुःख छ भनेर भोलि पनि दुःख हुन्छ भनेर नसोच्नुहोस्। आज दुःख छ भने भोलि सुख आउँछ। अयुबको जीवनमा पनि धेरै दुःख आयो, धेरै समस्या आयो, फेरि उसको जति हराएको थियो, जति गुम भएको थियो, त्यसको डबल त्रिबल आयो। म कहिलेकाहीँ मण्डली परिवार निराश भएको पवित्र आत्माले मलाई देखाउनुहुन्छ। मैले यो तपाईँहरूलाई यो भन्नको लागि, मलाई यही बार बार यही सन्देश सुनाउनको लागि त्यति सोख पनि होइन, तर मैले तपाईँहरूलाई यो भन्नको लागि किन छ भन्दाखेरि पवित्र आत्माले मेरो मण्डली परिवारहरू शोकमा, दुःखमा, निराशामा अनि अशान्तिमा परेको देखाउनुहुन्छ। अनि मैले तपाईँहरूलाई यो भन्ने, घचघचाउने अनि तपाईँहरूलाई म र धेरै मण्डली परिवार यो देशमा मात्रै नभएर विदेश विदेशमा भएका सबै परमेश्वरका जनजनहरूको यही छ, अहिले यही मन छ, यही आत्मा छ, यही नै तरिकाले गइरहेका छन्, यही क्याटेगोरीमा गइरहेका छन्। त्यस कारणले म तपाईँहरूलाई भन्दछु, किनभने विश्वासमा स्थिर रहनुहोस्। अब पहिलो कोरिन्थी 15को 58ले के भन्छ भने, पहिलो कोरिन्थी 15को 58ले भन्छ, यसकारण हे मेरा प्रिय भाइहरू, ढुक्क रहो, अटल रहो र प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरूको परिश्रम प्रभावमा व्यर्थमा हुँदैन। अब यहाँ ढुक्क रहनुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँको मेरो प्रार्थना कहिले पनि व्यर्थमा जाँदैन भनेर यहाँ मजाले हामीले सन्देश परमेश्वरको सुन्न, यो मेसेज या परमेश्वरको भविष्यवाणी यहाँबाट हामीले सुरु पाइरहेका छौँ। अनि त्यस कारणले हामीले यो कुरालाई चाहिँ हामी बुझ्दैनौँ। अनि यहाँनिर परिस्थितिहरू जस्तो सुकै भए पनि परमेश्वरको सेवामा अघि बढ्नै पर्छ। र अयुबको जस्तो उदाहरणको लागि हाम्रो जीवनमा तथातुल्य भएर आए तापनि परमेश्वरमा निरन्तर अटल भएरै बस्नुपर्छ। चाहे तपाईँलाई सताउनको लागि तपाईँकै घरको मान्छे उठ्छ, तपाईँकै छिमेकी उठ्छ, तपाईँलाई आर्थिकहरूबाट तपाईँको समस्याहरू, ओ अस्ति हाम्रो बाबुले बाख्रा किनेर लिएर आयो खसी, कसैले खाइदियो दुईटा बसी बसी, एउटा खसी मऱ्यो त्यही खोरैमा है। र पनि उहाँलाई कति मलाई खुसी लाग्यो भने यो सबै मरे तापनि मरोस् भनेर फेरि ल्याएर चाहिँ मैले यहाँ भेटी चढाए, बा प्रभु रिसाउनु भयो कि क्या हो भनेर। हो, तपाईँले त्यो खालको चाहिँ अटुल हुनुपर्छ। होला, तपाईँहरूलाई लाग्ला बाबा कान सुन्नुहुन्न के या हो ऊ भनेर तपाईँहरूलाई लाग्ला, तर बाबाको गम्भीरताहरू छ मलाई, किनभने उहाँ बोल्नुहुन्छ, उहाँको र मेरो र यो परिवारमा सम्बन्ध साँच्चै नै बोली चाहिँ एउटै एउटै नै छ। हामी पछाडि कुरा गर्दैनौँ, जे छौँ इष्टै कुरा गर्छौँ, मलाई खुसी लाग्छ। हो, त्यस कारणले गर्दा हाम्रो जीवनमा यस्ता कुराहरू आयो भन्दैमा तर्किने पनि होइन, फर्किने पनि होइन। समस्या आउँछ, तर हामी समस्या आएछ पनि हामी चाहिँ विजय गराउने चाहिँ परमेश्वर हुनुहुन्छ।
आमेन। अब किन भन्दाखेरि उहाँलाई पनि त सोख थिएन होला नि त, बाबालाई दुई दुईवटा खसी त्यत्रो 70-80 हजारमा ल्याएर अर्कालाई खुवाउनलाई। तर के गर्ने, गर्दै लाँदा गर्छु भनेकै हो, गर्न खोजेकै हो, गर्दै लाँदा त्यस्तो भयो। हुन जान्छ घटना, त्यस्तो जीवनमा हुन्छ, सबै फाइदै मात्रै हुँदैन, कहिलेकाहीँ घटना पनि हुन्छ। तर केही नराम्रो अलिकति हुँदैछ भने केही राम्रोको लागि पनि हुँदैछ। आमेन। सबै राम्रै राम्रो हुँदैन, कहिले नराम्रो हुन्छ भने केही राम्रो पनि हुन्छ है। यो परमेश्वरको सङ्केत हो भनेर हामीले बुझ्नु पनि पर्छ। आमेन। त्यसकारण म परमेश्वरको जनहरूलाई भन्न चाहन्छु, हामी यो संसारमा जति नै जे गरे तापनि एउटा आफ्नो सम्पत्ति, परिवार, स्वास्थ्य या गुमाएर परमेश्वरकोलाई इन्कार गरेन या अयुबले। अनि अयुब 1:21 मा के भन्छ? नाङ्गै म आएको गर्भबाट आएँ र नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभएको प्रभुले नै लिनुभयो, परमप्रभुको नाउँ धन्यको होस्। ल हेर्नुहोस्, परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो र परमेश्वरलाई धन्य होस्। म तपाईँहरूलाई एउटा गजबको कुरा के भन्न चाहन्छु भने, तपाईँको चारवटा घर किन नहोस्, तपाईँ 4-5 बिघाको जग्गा जमिनको मालिक किन नहुनुहोस्, तपाईँको भाडा 4-5वटा घरको भाडा कति आउँछ त्यो किन नहोस्, जतिसुकै सम्पत्ति तपाईँसँग जति नै किन नहोस्, खाने भातै हो, सुत्ने खाटै हो, काट्ने रातै हो, जाने घाटै हो। यो चारवटा कुरा तपाईँहरूले मैले बुझ्नै पर्छ। त्यो सम्पत्तिले हामीलाई केही पनि काम दिँदैन, किनभने जति नै सम्पत्ति भए पनि खाने भात चाहियो, सुत्ने खाट, काट्ने रात, जाने घाट, यति नै कुरा हो। लास्टमा त यही नै हुने हो, योभन्दा अरूमा विकल्प छैन। तर यसभित्रमा हामीहरू चाहिँ यो भएन, त्यो भएन, मैले त्यहाँ यस्तो गरेको भए, त्यहाँ यस्तो गरेको भए भनेर हामीहरू यो संसारको लालचमा चाहिँ डुबेका छौँ। परमेश्वरका जनहरू, यहाँनिर अयुबले त्यही भनेका छन्, नाङ्गै म आएँ, नाङ्गै आमाको गर्भबाट आएँ र नाङ्गै फर्केर जानेछु, केही पनि छैन। यो संसारमा तपाईँ र मैले हेरौँ, रङ्गिन चङ्गिनका लुगाहरू लगाएका छौँ। जाने बेलामा यस्तो खालको कपडा हुन्छ, न तपाईँले जाने बेलामा त्यो कपडै देख्नुहुन्न। यो संसारमा त फेरि फेरि लाउनु भएको छ। भन्नुहोस् न हालेलुया, भन्नुहोस् न हालेलुया, भन्नुहोस् न हालेलुया। किनभने यो संसारमा रङ्गिन चङ्गिन, कहिले रातो मन लाग्छ, कहिले कालो, कहिले खैरो, कहिले निलो, कहिले कस्तो, कहिले कस्तो, कहिले गुलाबे, कहिले कस्तो लाउनु मन लाग्छ। रङ्गिन चङ्गिनका कपडाहरू लाउनु मन लाग्छ। जाने बेलामा तपाईँको त्यो कपडा पनि पाउनुहुन्न। त्यो पनि यति पातलो कहाँबाट लिएर आउँछन्, अनि त्यो सेतो, अनि त्यो पनि तपाईँको कफनमा बेरिदिन्छन्, तपाईँको शरीरमा ढाकिदिन्छन्, त्यो पनि तपाईँले हेर्न पाउनुहुन्न कस्तो खालको कपडा लगाइदिए, त्यो पनि कसले ल्याइदिए। त्यो पनि फेरि तपाईँले किनेको जग्गामा हुँदैन, तपाईँले किनेको जग्गामा हुँदैन। त्यो सरकारी जग्गामा चौडाइ 4 फुट, लम्बाइ 6 फुट लगेर सिधा डम्फुट हालिदिन्छन् खाल्डोमा। योभन्दा विकल्प केही छैन। अनि यो कसको लागि, यो तेरो, यो मेरो भनेर दुनियाँ यो के अरे मानसिक क्यान्सरहरू किन पाल्ने हामी? जस्तो छ त्यस्तोमा खुसी रहौँ, टेन्सन नगरौँ, खुसी रहौँ। किनभने यही कुराले म तपाईँहरूलाई भन्दछु कि परमेश्वरले भन्छ, अन्तमा परमेश्वरले अयुबलाई पहिले भन्दा धेरै आशिष दिनुभयो। हुनसक्छ तपाईँको जीवनमा पनि अन्तमा अहिले तपाईँलाई समस्या आएको छ, अहिले टेन्सन आएको छ, फिकर आएको छ, चिन्ता आएको छ, तर अन्तमा तपाईँहरूलाई परमेश्वरले नि 100 गुणा आशिष दिनुहुन्छ। आमेन। 100 तपाईँले सोच्न सक्नुहुन्न, किनभने जसले चाखेको छ नि त्यसलाई मात्रै थाहा हुन्छ। यहाँ एक दुईजनाले चाखेको छ, त्यसमा एकजना मैले चाखेको छु, अर्को हाम्रो कुशल भाइले पनि चाखेको छ, अरूहरूले पनि चाख्नु भएको होला, गवाइदिनु भने थाहा हुन्छ। किन भन्दाखेरि त्यो चियामा कति चिनी छ, गुलियो छ या मिठो छ या धेरै नै गुलियो छ भन्ने कुरा पनि चाखेपछि थाहा हुन्छ। त्यसकारण नै तपाईँ र म परमेश्वरमा अटिल हुने होइन, अटिल भए पछाडि अनि थाहा हुन्छ कि परमेश्वरले हाम्रो जीवनमा कति आशिष दिनुहुन्छ भनेर। किनभने यहाँ कसैले पनि केही लिएर आएको छैन, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एउटा सानो लेखनदासबाट कुशलले सुरु गरेको, मैले एउटा विदेशी रोजगारको सानोबाट काम गरेको। अब मेरो जीवनमा धेरै उतार चढाव आयो, उसको जीवनमा पनि आयो होला, यो मैले पो देखिनँ त, तर उसको पनि त जीवनमा त आयो नि त, तपाईँहरूको जीवनमा पनि आएको छ, सबैको जीवनमा आएको छ। उतार चढाव नआउने कसैको जीवनमा छैन। यहाँ कोही पनि चाहिँ राम्रो चोखिएको चाहिँ छैन। धेरै टेन्सन, धेरै दुःख, धेरै सङ्घर्ष गरेर यो प्लेटफर्म बसाउन सकेको छ। प्रियहरू, म तपाईँहरूलाई यो किन भन्न चाहन्छु भन्दाखेरि यो प्लेटफर्मसम्म बचाउन आउनलाई आज म मण्डली, मण्डली परिवार दुखित, चिन्तित कहिले हुनु पर्दैन। तपाईँसँग सबैभन्दा ठुलो बाहुबली येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि जब परमेश्वरको पुत्र तपाईँसँग हुनुहुन्छ भने होला तपाईँलाई एकछिनमा ऋण आउँछ, कर्जा आउँछ, टेन्सन आउँछ, फिकर आउँछ, चिन्ता आउँछ, हरेक महामारी, अनिकाल, बेरोजगारी आउँछ, बिमारहरू आउँछ, कर्जाहरू आउँछ, धेरै कुराहरू आउँछ। तर यसबाट छुटकारा गराउने यहोवा परमेश्वरका पुत्र मात्र हुनुहुन्छ। उहाँसँग नजिक हुनुहोस् अनि मात्रै। जसरी एउटा गाछीबाट हाँगा अलग भएर केही पनि फल फलाउन सक्दैन, त्यसरी नै येशू ख्रीष्टबाट हामी अलग भएर केही पनि गर्न सकिँदैन। अनि फलानाले दिएन भनेर अप्प अनुहार बनाउने, उसले दिएन भनेर अप्प त्यो हनुमानको जस्तो अनुहार बनाउने, अनि त्यसरी रिसाएर कहिले हाम्रो जिन्दगी बन्दैन त। तपाईँ त्यो रिसाउने ठाउँमा, अप्प हुने ठाउँमा प्रार्थना गर्नुहोस् न, परमेश्वर बोल्नुहुन्छ। तपाईँको जीवनमा कसैको आशै गर्नु पर्दैन, परमेश्वरले तपाईँको जीवनमा खाँदै खाँदै आशिष दिनु। आमेन, आमेन। किन मैले भन्ने तपाईँ र मेरो जीवनमा यस्तो खालका कुराहरू छन्। र अयुब 42:12मा लेखेको छ, परमप्रभुले अयुबको पछिल्लो अवस्थामा पहिलो अवस्थाभन्दा अझै धेरै आशिष दिनुभयो। अन्तिममा उत्साहको वचन पनि दिनुभयो। अब उत्साहको वचन कहाँ छ त भन्दा तपाईँ हामी सबैले हेरौँ है, पहिलो पत्रुस 5:10मा, पहिलो पत्रुस 5:10मा म अन्तिम लाँदैछु। यो सबै अनुग्रहका परमेश्वरले उहाँले तिमीहरूलाई ख्रीष्ट येशूको आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ। केही समय दुःख भोगे पनि आफै महिमालाई सिद्ध, स्थिर, बलियो र अटल तुल्याउने हुनेछन् अथवा तुल्याउने छौँ, अर्थात् हामी चाहिँ त्यसलाई चाहिँ तुलना गर्नेछौँ अथवा त्यसलाई चाहिँ हामीले गाइड गर्न सक्नेछौँ। आमेन। तर हाम्रो जब सबै अनुग्रह परमेश्वर जसले तिमीहरूलाई ख्रीष्ट येशूको आफ्नै अनन्त महिमामा बोलाउनु भएको छ, कोही यस समय दुःख भोगेपछि आफै तिमीहरूलाई सिद्ध, स्थिर, बलियो र अटल तुल्याउनु हुनेछ। आमेन। अनि जब हामी यो कुरालाई परमेश्वरका जन, दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरका जनहरू, एल्डर बुवाहरू, एल्डर आमा, आमा, दिदी, भान्जा, भान्जी, ज्वाइँ, चेला सबैलाई म यो आग्रह गर्न चाहन्छु, किनभने आगोको परीक्षा आउँछ, नडराउनुहोस्। परमेश्वरले हामीलाई त्याग्नुहुन्न। परीक्षाले हाम्रो विश्वासलाई शुद्ध बनाउँदछ, धैर्य सिकाउँदछ र अन्त परमेश्वरको महिमा प्रकट हुन्छ। त्यसैले विश्वासमा स्थिर रहौँ र प्रार्थनामा लगिरहौँ र प्रभुको प्रतिज्ञामा भरोसा हामी गरौँ र आगे बढौँ। परमेश्वर नै हाम्रो जीवनको उद्धारकर्ता, हाम्रो जीवनको ढाल र पर्खाल, अनि हामीलाई सही मार्ग, सही शिक्षा दिने परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन, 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 आमेन। हालेलुया। खोइ आवाज खोइ हो? हालेलुया, हालेलुया, आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सुन्नेलाई सुनके माला, भन्नेलाई फुलके माला। यस्ता वचनहरू तपाईँहरूको परमेश्वरले हमेसा दिमागमा हालिदिनु होला। बोल्ने बेलामा चाहिँ मलाई पनि धेरै हालिदिनु होला। तपाईँहरूलाई सुन्नेलाई सुनके माला होस्, म भन्नेलाई फुलके माला। तर हामी निराश हुनु नपरोस्। आमेन। अनि हामी संसारको कुरामा होइन, परमेश्वरको कुरामा, परमेश्वरको वचनमा अटिल रहेर अगाडि बढौँ। हाम्रो जीवन आशिषित हुन्छ। परमेश्वरको महिमा होस्। यहाँहरू सबैबाट बिदा हुन लिन्छु। जय मसीह।